डेफिनेटली पनि छोरीको चाहिँ ज्वाइँ खोजिन्छ आमाले चाहिँ होइन, कतिको यो कुरामा चाहिँ विचार गर्नुभएको छ, के छ?
पहिलाको जस्तो छैन अब छोराछोरीको खुसीलाई चाहिँ
अथवा एकदमै राम्रो केमिस्ट्री मिलेको खालको?
अहिलेसम्मको एकदमै मिलेको र एकदमै दर्शकहरूले अत्याधिक रुचाएको त अहिले नै हो। मान्छेहरू कति रोएका छन् है त्यस विषयमा।
यदि पूजाजी र आकाशजीको चाहिँ सहमति भयो भने चाहिँ यताबाट के हुन्छ होला आमा?
अनमोलसँग अथवा सँगै स्क्रिन सेयर गराउने केही योजना प्लानहरू केही?
अफकोर्स why not, किनभने कुनै त्यस्तो सब्जेक्ट बन्यो भने म आकाशलाई लिएर, पूजालाई लिएर, why not. हामी इन्डस्ट्रीमा उसले आफ्नो काम एकदम बेस्ट गरेको छ, सुदर्शनको काम।
आकाशलाई कसरी लिनुभयो? आकाशसँग।
आकाशको मैले भनिसकेँ, आकाशले एकदमै राम्रो गरेको छ। यो जुन रोल उसले पाएको छ आकाशले, त्यो रोलमा मेरो विचारमा आकाश बाहेक अरू कोही फिट हुँदैन थियो।
www.majjakotv.com, रमाइलो छ।
केदार अङ्कल होइन, अनि विल्सन अङ्कल र अङ्कलको हो सबैभन्दा मन परेको चाहिँ, अनि अरूहरूको चाहिँ पनि राम्रो छ।
कतिको हाँस्नुभयो?
हाँस, म धेरै हाँसेँ। मुभी गएर हेरिदिनु होला, रामकहानी, it's very good, त्यही भन्न चाहन्छु।
Okay, thank you.
होइन, मलाई दर्शकहरूले सबैजनाले एकदम राम्रो, गजब, बेस्ट भनेपछि अनि एकदमै
यो अगाडि अघिल्ला फिल्महरूभन्दा अनि यसमा चाहिँ दर्शकले तपाईँलाई कुन रूपमा देख्न पाउनुभयो?
फन्नी
फन फनी।
फन्नी खालको क्यारेक्टर।
ओके, हेर्न बाँकी भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई ढुक्कसँग आएर हेर्नु होला, केही छैन। म फिल्म लाग्नुभन्दा पहिला मलाई डर लागिरहेको थियो, फिल्म राम्रो छ भन्दाखेरि दर्शकलाई धोका हुन्छ कि भन्ने डर थियो, तर अहिले चाहिँ म कन्फिडेन्स साथ भन्छु कि एकदम राम्रो छ।
Thank you so much. यता आउनु कविताजी, कस्तो लाग्यो संस्कृतमा भनिदिनुहोस्।
भइसकेको थिएन।
मुभी राम्रो छ। स्पेसली मलाई केदारजीको राम्रो लाग्यो होइन, अनि तिनजनाको एकदम राम्रो लाग्यो, अनि पूजाको पनि राम्रो छ।
Thank you.
Thank you.
Excuse me aunty, तपाईँ यता पूजाको मम्मी हुनुहुन्छ यता। आन्टी, कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम राम्रो लाग्यो, सबै राम्रो छ।
के राम्रो लाग्यो? कतिको हाँस्नुभयो, कतिको रुनुभयो?
बिचबिचमा हाँस्ने, धेरै बिचबिचमा रुने खालको थियो, पछि लास्टमा नि अलि रुवायो नै। होइन, एकदम राम्रो छ। मैले मात्र होइन, मलाई सबै राम्रो लाग्यो।
होइन, मजा लाग्यो, इन्टरटेनिङ छ होइन। किनभने जस्तो केदारजी, जितु दाई लगायत जति पनि कलाकारहरू हुनुहुन्छ, जस्तो विल्सन होइन, रविन्द्र झा, सबैले आफ्नो हिसाबले राम्रो काम गर्नुभएको छ। हेरुन्जेल इन्टरटेनिङ छ। र अब कथाको हिसाबले नयाँ खालको कथा छ। कति मान्छेलाई बिलिभ लाग्न सक्छ, नलाग्न सक्छ, तर।
पूजाजीको मम्मी हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई चाहिँ मुभी चाहिँ?
मलाई पहिलाको भन्दा दुइटा मुभी भन्दा नि यो एकदमै राम्रो लाग्यो, धेरै राम्रो गरेको छ उसले होइन। मेरो छोरी भन्दा नि सिङ्गो नेपालकै छोरी हो, उसले राम्रो गरेको छ सबैलाई। अब धेरै नै अहिले सोच्या भन्दा नि धेरै चिज राम्रो भयो क्या अहिले चाहिँ। उसले, म त भन्नै सक्दिनँ कि बयान गर्नै सक्दिनँ, तर मलाई मेरो छोरीको भएर त्यति। अब तपाईँ हजुरहरूलाई कस्तो लाग्यो होइन, यो त हामीले भन्दा पनि
के कुरा चाहिँ राम्रो लाग्यो तपाईँलाई चाहिँ त्यहाँको मुभीभित्रको छोरीको बाहेक पनि अरू कुराहरू?
सबैको पार्ट राम्रो छ। अब यो ऊ भन्नुभन्दा पनि सबैको भाग राम्रो छ। अब मेरो छोरीले चाहिँ झन् झन् के अरे यो एकदम निखार आएको छ क्या अभिनयमा चाहिँ, एकदमै धेरै धेरै चेन्ज, एकपछि अर्को एकपछि अर्को गर्दा उसले धेरै नै राम्रो गरेको छ के।
अब कमेडी पनि छ त्यहाँ, लास्ट लास्टतिर इमोसनल पनि छ, कुन कुराले चाहिँ?
त्यो पनि।
बढी छोयो तपाईँलाई?
बिचमा पनि रुन एकदम रुन मन लाग्ने थियो। अब त्यसपछि लास्टमा त झन् एकदमै जो कोहीले नै त्यो हेर्दाखेरि जसको नै आमा बाउको मनमा त होइन चोट परिहाल्छ नि त्यस्तो देख्दाखेरि। म त्यही कुराले
के कुराले रिलेट गर्नुभएको थियो पहिलाको कुरा? किनभने आमा बाउ र छोराछोरीको कुरा पनि राखिएको छ त्यहाँ चाहिँ, घर परिवारतिरको केही कुरा रिलेट गर्नु।
हजुर त्यही अब घर परिवारले नै अलि छुट्याउन खोज्ने होइन, अब घर परिवारले नै अलि त्यो भएको भएर पनि यस्तो गर्नु नहुने रहेछ क्या। अब बुझेर आफूले छोराछोरीको खुसीमा चाहिँ छोड्नु पर्ने रहेछ क्या। बुझ्दैन, छोराछोरी खुसी नै आफ्नो खुसी हो होइन, जेमा पनि रोकथोम चाहिँ गर्नु नमिल्ने रहेछ भन्ने कुरा थाहा भयो क्या।
आज नै हेर्नु भएको हो कि कसो हो तपाईँले चाहिँ?
आज मेरो फर्स्टै हो।
ए फर्स्ट नै हेर्नु, अगाडि भ्याउनु भएन हेर्नुलाई चाहिँ?
भ्याएको थिएन, मलाई सन्चो थिएन हिजो अस्ति आउन मन त थियो। अब एकदम त्यो बिचबिचमा पनि त्यस्तो भयो। अनि सुरु सुरुमा चाहिँ अब हँसाउने पार्टले गर्दा हँसाइयो, हाँस उठेको थियो। अनि बिचमा फेरि दुईजनाको जुन मायाको र रामको देखेपछि झन् एकदमै के त्यो त खोइ अब यति भन्नै सक्दैन क्या म त, एकदमै एकदम त्यो।
इमोसनल सिन पनि डेफिनेटली छ। अब लभ स्टोरीलाई पनि मजाले राखिएको छ,
लास्टमा त झन् सबैलाई रुवाउने छ क्या यस्तो।
त्यो सस्पेन्स पनि छ, छुट्टै छुट्टै खालको सस्पेन्स छ।
त्यही नै हो।
अब त्यहाँ माया प्रेमको कुराहरू जोडिएको छ होइन, अब डेफिनेटली पनि छोरीको चाहिँ ज्वाइँ खोजिन्छ आमाले चाहिँ होइन, कतिको यो कुरामा चाहिँ विचार गर्नुभएको छ, के छ?
पहिलाको जस्तो छैन, अब छोराछोरीको खुसीलाई चाहिँ आफूले बुझ्नु दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ कि यसबाट।
पूजाजीले के भन्नुहुन्छ यस्तो कुरा, यो विषयमा चाहिँ के कुरा हुन्छ घरतिर?
घरमा अहिले त त्यस्तो केही छैन होइन, बिहाको कुरा यताउता केही चल्दैन होइन। तर आफूले यसो हेर्दाखेरि यताउता बाहिर सबै हेर्दा र सबै चिज पहिलाको जस्तो छैन नि त। उनीहरूकोले जे चाहन्छन् त्यही खुसीमा आफू रमाउनु पर्छ कि।
जस्तै एउटा एक्ट्रेस भइसकेपछि हिरोहरूसँग नामहरू जोडिने ऊहरू हुने हुन्छ,
त्यो त हुन्छ, अब त्यो कुरा त अब सामान्य नै हो नि, अब सामान्य नै हो नि। अब जोडी बनाएर खेलेपछि सबैसँग सुहाउँछ। अनि त्यो 2-3 महिनासम्म काम गर्दा एकदम अब एकदमै साथी क्लोज भइहालिन्छ। हुँदा हुँदाखेरि त्यही देखाउने देखिने
तपाईँलाई कुनै कुनै त्यस्तो व्यक्ति हुनुहुन्छ यो चाहिँ भइदियो हुन्थ्यो जस्तो लाग्ने अथवा एकदमै राम्रो केमिस्ट्री मिलेको खालको?
अहिलेसम्मको एकदमै मिलेको र एकदमै दर्शकहरूले अत्याधिक रुचाएको त अहिले नै हो, पहिला पनि हो होइन, पहिला पनि हो। प्रेम गीतको टाइममा नि प्रेम गीतमा चाहिँ यस्तो थियो, अब के अरे जब फिल्म रिलिज भयो त्यसपछि चाहिँ एकदम जोडीको प्रशंसा भयो। अहिले चाहिँ यो रिलिज हुनुभन्दा अगाडि नै धेरै भयो के, धेरैले मन परायो नि त जोडीलाई।
अब दर्शकले पनि निकै नै अब जस्तै युट्युबहरूमा विभिन्न सोसल साइटहरूमा कमेन्ट्सहरू पनि निकै नै आएको हुन्छ, यो जोडी रियल लाइफमा पनि हुन पर्यो भनेर।
त्यो त एकदमै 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 राम्रो हो, त्यो त एकदम त्यो कमेन्ट पनि मैले धेरै हेरेको छु। अनि अब मान्छेहरू कति रोएका छन् है त्यस विषयमा।
यदि पूजाजी र आकाशजीको चाहिँ सहमति भयो भने चाहिँ यताबाट के हुन्छ होला आमातिरबाट?
अब अहिले त्यो त भविष्यमा अब लेखाएको छ भने अब हुन्छ होइन, अब त्यसमा त मलाई अहिले त्यस्तो केही छैन।
उहाँहरूले आउनुभयो भने चाहिँ जेस नकार्नु।
हजुर, अब यति फिल्म खेल्दै जान्छ फेरि अर्को फिल्ममा फेरि अर्को त्यस्तै जोडी होला होइन, फेरि उहीसँग मिल्ला, फेरि उसलाई नै मैले स्वीकार्ने भन्ने त हुँदैन नि त होइन। अब जोडी नमिलिकन त फिल्मै बनाइँदैन, जोडी त फेरि भइहाल्ला पछि पनि होइन, त्यसमा पनि त्यसै गरी रुचाउनु होला उहाँहरूले। अनि त्यो त भइ नै हाल्छ क्या।
जस्तै पूजाजीले भन्दै आउनु भएको चाहिँ मैले बिहे गर्ने सोच बनाएँ भने चाहिँ मुभी इन्डस्ट्रीमा खासै लाग्दिनँ होला, त्यतातिर म प्रायोरिटी राख्छु भन्ने कुरा गरिरहनु भएको छ होइन।
उसले त्यही नै भन्छ यो। हजुर, त्यो चाहिँ उसले चाहिँ भनिरहेको हुन्छ। अहिले चाहिँ अब जति गर्नु बिहा नगर्दै गर्छु, बिहा गरिसकेपछि चाहिँ म अरू नै काम गर्छु भन्ने उसले त्यो कुरा चाहिँ गरिरहेको छ।
उहाँले केही भन्नुहुन्छ यति वर्षसम्म गर्छु त्यसपछि चाहिँ विवाहतिर सोचौँला अथवा चाहिँ अर्को कुराहरू सोचौँला भन्ने कुराहरू सेयर गर्नुहुन्छ?
अब त्यस्तो त अहिले केही सोचेकै छैन होइन, त्यो यति वर्षसम्म गर्छु, यति वर्षमा म बिहा गर्छु त्यस्तो केही छैन। अब अपरझट हुन पनि सक्छ होइन, त्यो के भन्न सकिँदैन, योसँग हुन्छ भने पनि थाहा छैन, त्यो केही भन्नै सकिँदैन कि त्यो कुरा त भविष्यको कुरा हो होइन। अब त्यही नै हो।
हवस् त, धन्यवाद।
राम्रो छ है, सबैले हेर्न पर्ने छ, सबैले हेरिराख्नु भएको छ है, त्यही हो। हस्।
जस म उहाँको फ्यान हो र भुवन सरलाई के भन्न चाहन्छु भने म होइन अब पहिला जुन मुभी हेर्थेँ हजुरको यत्रै हुँदाखेरि म होइन त्यतिखेर हेर्दाखेरि अर्कै लुक्स थियो, अहिले पनि सेम लुक्स छ होइन, यसको राज के हो यो?
That I will never tell you.
अनि रेखाजीको बारेमा के भन्न चाहनुहुन्छ?
अब के भन्ने, उहाँको लागि त कुनै शब्दले बयान गर्न मिल्दैन नि त।
ओके, जस्तो दर्शकहरूको यति अब जस्तो पूजा र आकाशको यो जुन पेयर आएपछि चाहिँ रियल कपाल भएको हेर्ने चाहना छ, भुवनलाई के भन्नुहुन्छ त?
सरी, के भने?
आकाश र पूजा चाहिँ रियल कपाल होस् भन्ने एउटा फ्यानहरूको चाहना छ होइन?
अब त्यो त उनीहरूको विस हो, उनीहरूको इच्छा हो।
अब
दुई आत्माको मिलन भयो भने फिल्म जस्तै।
होइन
ए हजुर, फिल्म जस्तै
त्यो हुनु पर्यो।
Okay, thank you so much तपाईँहरूलाई। अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अडियन्सलाई यही भन्नु छ, तपाईँहरूले एकचोटि सिनेमा हेर्नुहोस्, तपाईँहरूको पैसा खेर जाँदैन। पूजाले धेरै मेहनत गरेको छ र सुदर्शनको मेहनत छ, सबै टिमको मेहनत छ होइन। र पूजालाई त म ह्याट्रिक गरेको छ, कन्टिन्यू फिल्म हिट दिएको छ।
आज पार्टी हुन्छ?
एकदम एकदम पार्टी हुनुपर्छ।
आज हामी पार्टी खान जाँदैछौँ।
अब क्याप्टेन र मालिका जित्दैन त्यसो भए?
हामीले त्यस्तो केही सोचेकै छैन होइन, हामीले त्यो उहाँहरूलाई थाहा होला, त्यो उहाँहरूलाई थाहा होला।
कस्तो लाग्यो चलचित्र?
मैले भने राम्रो लाग्यो मलाई, it's very nice, सबले हेर्नुपर्छ।
धेरै राम्रो लाग्यो,
एकदम राम्रो छ। इन्टरटेनमेन्ट छ, सस्पेन्स छ, इमोसनल छ, थ्रिल छ, एभ्रिथिङ फिल्ममा चाहिने सब चिज।
एकदम फोकसमा पर्ने कुरा के लाग्यो तपाईँलाई चाहिँ?
अब त्यो चाहिँ भन्यो भने फेरि दर्शकलाई चाहिँ नि मजा आउँदैन। त्यो मलाई एकदमै मन परेको चिजै दर्शकलाई मन पर्न सक्छ, त्यो सो that त्यो सस्पेन्स खोल्यो भने फेरि मजा आउँदैन। It's nice movie, it's very nice. सुदर्शनको काम एकदम राम्रो छ, एकदम उसले आफ्नो काम एकदम बेस्ट गरेको छ सुदर्शनको काम।
आकाशलाई कसरी लिनुभयो?
आकाशको मैले भनिसकेँ, आकाशले एकदमै राम्रो गरेको छ। यो जुन रोल उसले पाएको छ आकाशले, त्यो रोलमा मेरो विचारमा आकाश बाहेक अरू कोही फिट हुँदैन थियो।
जस्तो अघि मेरो छोरा जस्तै हो अथवा उमेरको हाइट त्यही भन्नुभयो होइन, अनमोलसँग अथवा सँगै स्क्रिन सेयर गराउने केही योजना प्लानहरू केही?
अफकोर्स why not, किनभने कुनै त्यस्तो सब्जेक्ट बन्यो भने म आकाशलाई लिएर, पूजालाई लिएर, why not, हामी इन्डस्ट्रीमा जो पनि कुनै पनि बेला हामी सँगै काम गर्न सक्छौँ। अफकोर्स त्यस्तो स्क्रिप्ट चाहिँ बन्नु पऱ्यो। I really love you, उसको पर्फर्मेन्स यो फिल्ममा फन्टास्टिक छ।
Thank you.
तपाईँहरू आफैले चाहिँ कस्तो लाग्यो स्क्रिनमा हेरिरहँदा?
हामी पहिलादेखि नै यो पहिलादेखि नै यो क्वेसन सुनिरहेको हो होइन, अब त्यही पनि एन्सर दिन चाहेँ मैले फेरि पनि।
हामी त अब कामै आफूले गरेको होइन।
खुसी लाग्छ जब दर्शकहरूले जस्तै भुवन सरले भन्नुभयो राम्रो छ, फ्यान्टास्टिक छ मुभी भन्नुभयो उहाँले, त्यो कुरा नै सुन्नलाई हामीले यो काम गरेको हो होइन। हामीले यो मेहनत जति छ हामीले यो सुन्नलाई हामीले यो यति धेरै मिहिनेत गर्छौँ होइन, त्यही नै खुसीको कुरा हामीलाई चाहिँ।
यो थ्रिल गराउने खालको स्टोरी छ त्यहाँ होइन, बसिरहँदाखेरि त्यो स्टोरी आफूले गरिसकेको कुरा हेरिरहँदाखेरि कतिको डर हुँदो रहेछ आफैलाई चाहिँ?
डर त लाग्दैन, किनकि अलरेडी स्क्रिप्टमा हामीले जुन पढ्छौँ त्यसलाई स्क्रिप्टमा भिजेर हामीले काम गर्ने हो, त्यसलाई चाहिँ हामीले अब काम गरेर त्यस्तै कला देखाउने कुरा। जब स्क्रिनमा हामीले हेर्छौँ त्यो पर्दामा, जब त्यो आफूलाई नै कति कुराहरू कमी कमजोरी महसुस हुन्छ होइन, त्यसलाई सुधार्ने पाए हुन्थ्यो। त्यही भएर हामीले रिपिट गर्दै हेर्छौँ कि त्यो कुरालाई होइन। जस्तै आज मेरो फिफ्थ टाइम हो यो मुभी हेरेको र अहिलेसम्म सबै कुरा राम्रो देखिरहेको छ, बेस्ट लागिरहेछ, पूजा मेरो केमिस्ट्री राम्रो लागिरहेछ होइन। बाँकी हजुर
पूजाको चाहिँ कति चोटि हो यो?
के चाहिँ?
चोटि रहेछ हेरेको।
ए मेरो त काम गरेदेखि नै हेरेको हेरेँ हो म त, अब कति धेरै नै भइसक्यो मेरो त, धेरै एकदम।
हरेकचोटि रुनुहुन्छ भन्ने साइड साइड बस्नेहरूले भन्नुभएको थियो होइन, अहिलेसम्म कतिचोटि रुनुभयो होला?
म रोएको चाहिँ एकदमै रफ फाइलमा पनि एकदमै रोएको थिएँ भने चाहिँ अब त अहिले म्युजिकदेखि लिएर हरेक चिज मिलाएपछि त अभियसली इमोसनल एकदमै छ। लास्ट सिनमा त जहिले पनि मलाई त्यो रुवाउँछ नै, किन आफ्नो मनपर्ने व्यक्ति जब कि मैले भने सरी, त्यही हो, टाढा हुँदा एकदम नरमाइलो लाग्छ, त्यही त हो।
तपाईँले भने चाहिँ अब सुरुमा निकै नै हँसाइयो मुभीको उसमा, बिचमा पनि हँसाइयो, लास्टमा रुने रुने बेलामा पनि हँसाउने छ।
हजुर।
यो रुनी पार्ट चाहिँ किन लास्टमा राखियो होला?
होइन, यस कस्तो कुरा गर्नु, सुरुमा राखौँ त, अनि के गर्ने त स्टोरी अगाडि कहाँ जाने त नि, त्यो हुँदैन त।
रियल लाइफमा यही स्टोरी चाहिँ भयो भने के गर्नु सक्छ?
प्लिज त्यस्तो नभन्नु, तर ऊ फेरि आउँछ मेरो लागि भने चाहिँ ओके।
म चाहिँ बाँच्न
लभको कुरा गरिरहनु।
हजुर, त्यही भएर रियल लाइफमा चाहिँ नहोस् र फेरि पनि यस्तो तागत छ भने चाहिँ आउने त्यो तागत छ भने चाहिँ खुसी हुन्छ।
कोही मान्छे तपाईँलाई पर्खाएर गइरहेछ कथाको जस्तै होइन, फर्किन सक्नुहुन्छ?
सक्छु, म त सक्छु।
त्यति धेरै माया गर्नुहुन्छ?
हजुर सक्छु।
कहाँ हुनुहुन्छ?
होइन, अभियसली अब कोही माया गर्ने व्यक्ति छ भने कुर्न त कसो सक्दैन होइन, त्यही त हो नि। कहाँ हुनुहुन्छ होइन, अब थाहा छैन कहाँ हुनुहुन्छ।
यतै वरिपरि हुनुहुन्छ कि कहीँ?
Thank you, thank you.
हस्, thank you so much, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।